विराटनगरमा धार्मिक तथा पर्यटकीय गतिविधि प्रवर्धन गर्न उद्देश्यसहित अर्को सन्ध्याकालीन आरती स्थलको निर्माण सम्पन्न भएको छ। विराटनगर महानगरपालिकाले विराटनगर 2 स्थित हनुमान मन्दिर परिसरमा आकर्षक सन्ध्याकालीन आरती सहितका संरचना निर्माण पूरा गरेको हो। यसअघि सामाजिक पहलमा विराटनगर 19मा महाशिवगंगा आरती र विराटनगर 1मा परमार्थ सिंघिया आरती एक वर्षदेखि सञ्चालन हुँदै आएका छन्। नयाँ आरती स्थल हनुमान जयन्तीको दिनदेखि औपचारिक रूपमा सञ्चालनमा ल्याइने वार्ड नम्बर 2 का अध्यक्ष कुमार पोखरेलले जानकारी दिएका छन्। हनुमान मन्दिर परिसरमा महानगरपालिकाले 3,94,11,118 रुपियाँ लागतमा आरती स्थलसहित विभिन्न संरचना निर्माण गरेको हो। हालसम्म सम्पूर्ण रकम भुक्तानी नभएको अध्यक्ष पोखरेलले बताए।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
महानगरपालिकाले यस आरती स्थललाई धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न लक्ष्य लिएको छ। महानगरपालिकाका योजना महाशाखा इन्जिनियर तथा योजना साइट इन्जिनियर सुजन श्रेष्ठका अनुसार सम्पूर्ण भौतिक संरचना निर्माण सम्पन्न भई निर्माण व्यवसायीले मन्दिर समितिलाई हस्तान्तरण गरिसकेको छ। अब आरती स्थल हनुमान मन्दिर सेवा तथा संरक्षण समितिको स्वामित्वमा सञ्चालन हुनेछ। मन्दिरको रेखदेख, पूजापाठ तथा आरती सञ्चालन समितिले नै गर्नेछ। यसका लागि कुनै शुल्क नलाग्ने जनाइएको छ। इच्छुक दाताले सेवा स्वरूप दान गर्न सक्ने व्यवस्था गरिएको छ। आरती स्थल सञ्चालनमा आएपछि प्रत्येक हप्ताको मंगलबार साँझ नियमित आरती गरिनेछ। साथै बजरंगबलीसँग सम्बन्धित विशेष दिनहरूमा समेत विशेष आरती आयोजना गरिने समितिले जनाएको छ।
मन्दिर त सञ्चालन छ। यो आरतीलाई चाहिँ हामीले चाहिँ अब यो हनुमान जयन्तीको दिनदेखि चाहिँ यसलाई चाहिँ हनुमान मन्दिर भएको हुनाले त्यस बेलादेखि चाहिँ हामीले यसलाई सुचारू गर्नुपर्छ भनेर हामी यो समिति एउटा हामी जनप्रतिनिधिहरू सबै लागिरहेका छौँ। यसमा काम लगभग यो आरतीको काम त झन्डै झन्डै सिद्धियो, उसले हामीले ठेक्का लगाएको बमोजिमको होइन, तर त्यसमा अलिअलि केही यो घेराबाराहरू चाहिँ बाख्रा गाईहरू छिर्ने भएको हुनाले त्यसलाई चाहिँ अलिकति हामीले हामी समितिले नै सुधार गरेर लानुपर्छ भनेर हामीले लागिरहेका छौँ। यो 3 करोड 94 लाखको ठेक्का हो हुन चाहिँ होइन, तर त्यति पुरा त्यति भुक्तानी भयो, भ्याटसहित हो, त्यति भुक्तानी भयो जस्तो लागेको छैन मलाई। शुद्ध नगरपालिकाको लगानीमा बनाएको यो, प्रदेश सरकारको लगानी छैन यसमा। पुरानो मन्दिर ऐतिहासिक धार्मिक हनुमान मन्दिर भनेपछि विराट यो सिंगाको लाई जनाउँछ र यसलाई चाहिँ हामीले चाहिँ के छ भने मङ्गलबारको दिन तपाईँलाई यहाँ 300-400 मान्छे आउनुहुन्छ मङ्गलबार दिनभरिमा। अब आरती सुरु गरेपछि हामी चाहिँ त्यसलाई चाहिँ 2-4 हजारमा 5,000 7,000मा जोड्ने, त्यो मन्दिरमा पर्यटकहरू भित्राउने, बाहिरबाट मान्छे आउनु भने मङ्गलबार दिन कहाँ जाने भन्दा हनुमान मन्दिर जाउँ त आरती हेर्न जाने भन्ने जस्तो गङ्गामा गएपछि आरती हेर्न जाइन्छ नि बनारस गएपछि, त्यस्तै पशुपतिनाथ गएपछि आरती हेर्न जाइन्छ। त्यसलाई हामीले पनि यसलाई चाहिँ मङ्गलबारको दिन चाहिँ आरती गऱ्यौँ भने एउटा हनुमान मन्दिरमा चाहिँ वास्तवमा मङ्गलबारको दिन हनुमानको आरती गर्न पाएदेखि धेरै पर्यटकहरू आकर्षक हुन्छ, आउनुहुन्छ र मन्दिर भगवान् हामी हिन्दू भएको हुनाले मन्दिरमा सबैको आस्था प्रेम भाव सद्भाव रहन्छ भन्ने।
हनुमान मन्दिर परिसरमा विवाह मण्डप, आरती प्याभिलियन, प्रवेशद्वार, लाइटिङ, पोखरी, आरती कुण्ड लगायतका संरचनाहरू निर्माण भइसकेका छन्। अभियान डिबी विशा जेबीले बहुवर्षीय योजना अन्तर्गत 2079मा 3,94,11,118 रुपियाँमा ठेक्का सम्झौता गरेका थिए। 2081 माघसम्म सम्पन्न गर्नुपर्ने योजना 5 महिनाको म्याद थपिएपछि सम्पन्न भएको हो। यस परिसरमा केही संरचनाहरू स्थानीय दाताहरूको सहयोगमा निर्माण गरिएको छ। मन्दिर र आरती स्थल सिँगारिएपछि परिसरमा छुट्टै रमझम देखिएको छ र रात्रिकालीन दृश्य निकै आकर्षक बनेको स्थानीयहरू बताउँछन्। मंगलबार दिन मन्दिरमा भक्तजनहरूको उल्लेख्य भिड लाग्ने गरेको छ। आवर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।